तपाईँले यो स्ट्याटस चाहिँ बुझ्दै नबुझिकन किन लेखेको, कुन मान्छे आउने बारम्बार भनेर मान्छेले धोका दिइरहेछन्, तपाईँ जस्तो मान्छेले नबुझिकन यस्तो कमेन्ट लेख्ने यान त्यान भनेर मलाई भने। मैले उहाँहरूलाई पनि तपाईँ 2 दिन कुर्नु, 2 दिनपछि उहाँको मैले त सबभन्दा ठुलो कुरो कुलमान जस्तो मान्छेलाई चाहिँ तपाईँको यो देशको त्योभन्दा पनि माथिको पदमा लगेर राख्नुपर्छ भन्ने विचार थियो मेरो व्यक्तिगत भ्यू चाहिँ त्यो हो। उहाँलाई त हिजोको दिनमा तपाईँको विभिन्न तपाईँको सभासदहरूलाई प्रतिनिधि सभाबाट संसद बनाएर हारेको मान्छेलाई पनि संसद बनाएर मन्त्री बनाउनु हुने यो देशमा। त्यसपछि तपाईँको त उहाँ जस्तो एउटा त्यो लिडर, एउटा त्यो काम गरेर देखाइसकेको मान्छेलाई त त्योभन्दा माथि पदमा दिन सक्नु पर्थ्यो। त्यस्तो विद्युत प्राधिकरणमा त कुलमान घिसिङ जस्ता मान्छेहरू धेरै जन्माउन सक्नु पर्थ्यो। त्यसैले गर्दाखेरि कुलमान घिसिङलाई त त्योभन्दा माथिको पद दिनु पर्थ्यो, जस्तै ऊर्जा तथा जलस्रोत मन्त्रालय, पुरै ऊर्जा हेर्न सक्ने क्षमता भएको मान्छे हो।
दर्शक महानुभावहरू नमस्कार। पछिल्लो समय राजनीतिक उतार चढावहरू भइरहँदाखेरि आफ्नो 4 वर्ष कार्यकाल पुरा गरेर कुलमान घिसिङ घर फर्केका थिए। तर पछिल्लो समय देउवा सरकार, ओली सरकार हटेर देउवा सरकार आउनु बित्तिकै फेरि अर्को 4 वर्षको लागि पुनर्नियुक्ति हुनुभएको छ। यसै विषयमा चाहिँ आज बोल्नको लागि हामीसँग हुनुहुन्छ युवा समाजसेवी सुनिल केसी। सुनिलजी स्वागत छ यहाँ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
कुलमान घिसिङज्यू फेरि आउनुभयो नि, पहिला पनि सपोर्ट गर्नुभएको थियो, फेरि आउनुभयो, के छ राय सुनिलजी?
आउनुभयो। अब म त जहिले पनि सर, मैले बारम्बार हजुरहरूको मिडियामा भनिरहेको छु, म कुनै पनि राजनीतिक दलसँग अथवा कुनै पनि सङ्घ संस्थासँग त्यसरी डाइरेक्टली गएर टच गरेको छैन। मेरो त एउटा बानी के छ भने म मानिसलाई जहिले पनि गुण र दोषको आधारमा कुरा गर्छु। उसले राम्रो गरेको छ भने त्यो राम्रो भन्नको लागि कन्जुसाइ पनि गर्दिनँ र उसले गलत गरेको छ भने गलत भन्नको लागि पछाडि पनि पर्दैन। त्यसैले गर्दाखेरि उहाँले जुन चाहिँ हिजोको दिनमा हाम्रो देशमा 18-22 घन्टा लोड सेडिङ हुँदाखेरि त्यो कुरा त हामीले भोगेका छौँ नि त। धेरै धेरै मान्छेहरूको कल कारखाना उद्योगहरू बन्द भयो, मान्छे ऋणमा परे, मान्छे मर्नको लागि तपाईँको सुसाइडसम्म मान्छेले गर्न पनि बाध्य भयो। किनभने विद्युत भनेको मान्छेको हरेक जीवनसँग धेरै कुरामा जोडिएको हुन्छ सर। त्यसैले गर्दाखेरि त्यो विद्युत हामीले पाएनौँ। हामी त राति सुतेको बेला भोलि बिहान उठ्दाखेरि बिचको टाइममा मात्र बत्ती आउने, हरेक कुरा पानी कतिखेर तान्ने, विद्युतबाट हुने कामहरू मान्छेले कति गर्ने कसरी गर्ने अन्यल थियो। त्यो अन्यल सबै कुरा मेटाइदिएर जुन चाहिँ त्यो एउटा कुलमान घिसिङले कसैले पनि नसोचेको काम जसरी विद्युत प्राधिकरणमा सिइओ एज अ एउटा चाहिँ तपाईँको डाइरेक्टर भएर आइसकेपछि चाहिँ हामीलाई लोड सेडिङ मुक्त बनाइदिनु भयो, आम मानिसको मुहारमा हाँसो ल्याइदिनु भयो, फेरि मान्छेले कल कारखाना उद्योगहरू खोल्न पाए, हर्षित भए। हामी पनि व्यक्तिगत हिसाबले खुसी छौँ। अब जसरी तपाईँले भने जसरी कुलमान घिसिङ फेरि पुनर्नियुक्ति हुनुभयो भन्दाखेरि त म मात्र होइन, मैले त यो मेसेज त तपाईँको 3 दिन अगाडि, हिजो कुलमानजीको अस्ति नियुक्ति हुनुभन्दा 3 दिन अगाडि मैले तपाईँको फेसबुकमा लेखिसकेको थिएँ, कुलमानजीलाई मैले बधाई दिइसकेको थिएँ। किनभने मलाई पनि यो देशको भित्रको सूचनाहरू लिन र जानकारी लिनको लागि के हुँदैछ कस्तो हुँदैछ भनेर सूचना लिनको लागि त्यति गाह्रो पर्दैन। त्यो स्ट्याटसमा धेरैजनाले त्यो राम्रो कमेन्ट गर्नुभएको थियो, एक दुईजनाले त्यो दुःख मनाउ पनि गर्नुभयो होइन। तपाईँले यो स्ट्याटस त्यो बुझ्दै नबुझिकन किन लेखेको, कुन मान्छे आउने बारम्बार भनेर मान्छेले धोका दिइरहेछन्, तपाईँ जस्तो मान्छेले नबुझिकन यस्तो कमेन्ट लेख्ने यान त्यान भनेर मलाई भने। मैले उहाँहरूलाई पनि तपाईँ 2 दिन कुर्नु, 2 दिनपछि उहाँको पुनर्नियुक्ति हुन्छ भनेर मैले पत्रकार साथीहरूलाई पनि दाइ यो मेसेज त कहीँ आएको छैन, तपाईँले कसरी लेख्नुभयो भने यतिसम्म जानकारी दिएँ। किनभने मेरो व्यक्तिगत हिसाबले पनि म क्लब संस्थामा छु, काठमाडौँको लोकल क्लबहरूमा। मेरो पार्टीगत हिसाबले सबै पार्टीको मान्छेसँग पनि राम्रो छ, कार्यकर्तासँग पनि राम्रो छ, हरेक कुराको सूचना म भएकोमा पनि आइपुग्छ। यति हो, म धेरै कति बोल्ने कति नबोल्ने त्यो आफ्नो ठाउँमा हो। जसरी समग्रमा कुलमानजी एउटा त्यो पुनर्नियुक्ति भएर जसरी विद्युत प्राधिकरणमा आउनुभएको छ, एज एउटा त्यो सिइओको रूपमा आउनुभएको छ, त्यो भनेको मलाई मात्र होइन, आम मान्छेले फोटो हालेर मान्छेले शुभकामना व्यक्त गरिरहेका छन्, कुलमानजीलाई वाइ वाइ गरिरहेका छन्। किनभने उहाँले बोलेर होइन, उहाँले गरेर देखाउनु भएको हो। उहाँले लोड सेडिङ नगरिकन म लोड सेडिङ मुक्त बनाउँछु बनाउँछु भनेर त्यसरी बोल्नुभएको भए यो वाइ वाइ उहाँले कमाउनु हुँदैन थियो। उहाँले काम गर्नुभयो, रिजल्ट हामीलाई दिनुभयो। हामी त आजका युवाहरू रिजल्ट खोज्छौँ, अब हामी बोलीमा र ठुला ठुला आश्वासनमा अब हामी पत्याउनेवाला छैनौँ। त्यसैले गर्दाखेरि उहाँले बोलेर जसरी काम गरेर देखाउनु भयो, त्यो कुराले गर्दाखेरि आम नेपाली 99%, अब मलाई त लाग्छ लगभग 100% नेपाली नै सबै खुसी छन् जस्तो लाग्छ।
जुन कुलमान घिसिङज्यू नेपाल विद्युत प्राधिकरणदेखि अवकाश लिएर जानुभएको बेला त्यस बिचमा कतै कतै अघोषित लोड सेडिङहरू पनि हुने गरेका छन् भन्ने कुरा गुनासोहरू पनि आउने गरेका थियो।
हजुर, हो, झ्याप्प झ्याप्प 40-50 मिनट गयो। हो हो,
तालिका नै सार्वजनिक नभए पनि अघोषित रूपमा लोड सेडिङ छ है भन्ने कुराहरू पनि भएको थियो। तपाईँको अनुभवमा के छ सुनिलजी?
मैले यो विषयमा हजुरको मिडियामा चाहिँ मैले त्यति बोलेको थिइनँ, मैले एक दुईवटा मिडियामा चाहिँ बोलेको पनि थिएँ। दिनमै तपाईँको 40-50 चोटि झ्याप्प बत्ती जाने, झ्याप्प आउने, झ्याप्प जाने, झ्याप्प आउने, त्यो कुराहरू त हामीले भोगेका हौँ। हिजोको दिनमा कुलमान घिसिङको पालामा पनि तपाईँको कहिलेकाहीँ अब किनभने हाम्रो त्यो तपाईँको बनावटहरू, तपाईँको त्यो यो हरेक क्षेत्रको तारदेखि लिएर ट्रान्समिटरदेखि लिएर त्यस्तै खालको छ। त्यो हिसाबले पहिला पनि अलिअलि झुकेर कहिलेकाहीँ जाने भनेको छुट्टै कुरा। यो त अलिकति व्यक्तिगत तपाईँको त्यो धेरैचोटि त्यो तपाईँको झ्याप झ्याप बत्ती जान थाल्यो। मान्छेको कम्प्युटरहरू पनि कतिजनाले मेरो त्यो बिग्रियो, मेरो यो साधनहरू चाहिँ मेरो बिग्रियो भनेर पनि हामी ठाउँमा पनि त्यो कुराहरू आइपुग्यो। त्यो हिसाबले गर्दाखेरि उहाँले एउटा त्यो अब राम्रो कामको सुरुवात गर्नुभएको हो होइन। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना खुसी पनि छौँ। उहाँले जुन चाहिँ काम गरेर त्यो वाइवाई कमाउनु भएको छ, मैले अघि पनि भने हजुरलाई, उहाँले बोलेर होइन गरेर देखाउनु भएको हो। त्यो हिसाबले गर्दाखेरि अलिकति कुलमान घिसिङको पालामा र तपाईँले जोड्न खोज्नु भएको भनेको तपाईँको हाम्रो हितेन्द्र देव शाक्यको कुरा तपाईँले गर्नुभएको होला। हितेन्द्र देवको शाक्यको पालामा अब मती मान्छेको भनाइले भन्दा पनि प्रमाणित भइसकेपछि बोल्ने कुरा, अरूले त तपाईँको ए इन्भर्टर छिरिसक्यो, जेनेरेटर छिरिसक्यो, विभिन्न के के पनि भने, त्यो हिसाबले गर्दाखेरि आँखाले देख्नुपर्छ र कानले सुन्नुपर्छ, त्यो बोल्दाखेरि सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। तर झिपझिप बत्ती ती हितेन्द्र देव शाक्यको पालामा त्यो ती स्टार्टिङ हुँदै गएर दिनमा तपाईँको 40-50 चोटिसम्म पनि झ्याप्प आउने झ्याप्प जाने त्यो ती बढेको बढे मैले पनि त्यो अनुभव गरेको छु।
अनुभव गर्नुभएको छ।
एकदम।
जस्तै अब एक थरी मानिसहरूको भनाइ छ, कुलमान बुढो भएपछि चाहिँ हामी के गर्ने त भन्ने हिसाबले पनि मानिसहरूले एक थरीले आलोचना गर्ने गर्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ सुमनजी?
कुलमान मैले त सबभन्दा ठुलो कुरो कुलमान जस्तो मान्छेलाई चाहिँ तपाईँको यो देशको त्योभन्दा पनि माथिको पदमा लगेर राख्नुपर्छ भन्ने विचार थियो मेरो व्यक्तिगत भ्यू स्थिति हो। उहाँलाई त हिजोको दिनमा तपाईँको विभिन्न तपाईँको सभासदहरूलाई प्रतिनिधि सभाबाट संसद बनाएर हारेको मान्छेलाई पनि संसद बनाएर मन्त्री बनाउनु हुने यो देशमा। त्यसपछि तपाईँको त उहाँ जस्तो एउटा त्यो लिडर, एउटा त्यो काम गरेर देखाइसकेको मान्छेलाई त त्योभन्दा माथि पदमा दिन सक्नु पर्थ्यो। यस्तो विद्युत प्राधिकरणमा त कुलमान घिसिङ जस्ता मान्छेहरू धेरै जन्माउन सक्नु पर्थ्यो। त्यसैले गर्दाखेरि कुलमान घिसिङलाई त त्योभन्दा माथिको पद दिनु पर्थ्यो। जस्तै ऊर्जा तथा जलस्रोत मन्त्रालय, पुरै ऊर्जा हेर्न सक्ने क्षमता भएको मान्छे हो, जलस्रोत हेर्न सक्ने मान्छे हो, उहाँले त्यो गरेर देखाइसक्नु भएको छ। त्यो दिन पर्ने, त्यो नदिकन पनि तपाईँको पुनर्नियुक्ति गरेर एज एउटा त्यो, किनभने हाम्रो त कामहरू अझ पनि धेरै बाँकी छ, अन्डरग्राउन्ड तारहरूको काम बाँकी छ, तपाईँको हाइड्रो पावरहरू अरू बढाउनु छ। अहिले पनि हामी इन्डियाबाट विद्युतहरू किनिरहेका छौँ, त्यसलाई घटाउनु छ। हिजो कुलमानकै पालामा होइन, तपाईँको त्यो हिजो नाफामा गएको घाटामा गएको लोड सेडिङलाई उहाँले फेरि लिएर आएर त्यो नाफामा लानुभयो। अस्ति 11 अरब घाटामा गएको लोड सेडिङलाई लिएर आएर 11 अरब लिएर आउनुभयो। अस्ति तपाईँको त्यो हितेन्द्र शाक्य आउने बित्तिकै त्यो 5 अरबमा झऱ्यो। यो कुराहरूले पनि जनाउँछ। त्यही हिसाबले गर्दाखेरि राम्रो मान्छे भोलि म चाहिँ के भन्छु भने कुलमानहरू जस्ता मान्छे चाहिँ अब जन्माउन सक्नुपर्छ सरकार र राज्यमा भएका मान्छेले। सिकाउँ, ट्रेनिङ दिउँ, अहिलेदेखि नै तपाईँको त्यो उनीहरूलाई हरेक कुराहरूको सुविधा दिउँ, बरु तपाईँ पनि उहाँबाट केही सिक्नुहोस् भनेर त्यो बाटो त भोलि कुलमान भएन भने त फेरि लोड सेडिङमा बस्ने त हामी। भोलि कुलमान जस्तो मान्छेहरू त हामीले जन्माउन सक्नु पऱ्यो नि त। यो त राज्यले सरकारले पनि त्यस्ता मान्छेहरूलाई ट्रेनिङ दिनु पऱ्यो, हरेक ठाउँमा बुझ्न पठाउनु पऱ्यो, जानकारी लिनु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि यस्तो त अब राज्यमा सरकारमा भएको मानिसले गर्ने हो। अब कुलमानको ठाउँमा पनि अरू अरू मान्छेहरू पनि विभिन्न अरू क्षेत्रका मान्छेहरूलाई पनि जसरी तपाईँको अहिले विभिन्न मिडियामा आइरहेको छ, प्रेम सञ्जेललाई चाहिँ तपाईँको अख्तियारमा लिएर आउँ होइन, त्यो पनि भनिरहेका छन्। जस्तै तपाईँको त्यो महावीर पुनलाई अर्को ठाउँमा लिएर आउँ, उहाँले त्यस्ता यस्ता राम्रो काम गरिरहनु भएको छ। डाक्टर गोविन्द केसी जस्ता मान्छे, सन्दुक रोहित जस्ता मान्छे जुन जहाँ आँखाको डक्टर हुनुहुन्छ उहाँहरू जस्तो मान्छेलाई स्वास्थ्य मन्त्रालयमा लिएर आउँ। यस्ता विज्ञ विज्ञ मान्छे, राम्रा राम्रा मान्छेले त्यो राम्रो राम्रो ठाउँ लिदियो भने देश बन्छ। र त्यो देश बन्यो भने तपाईँ पनि राम्रो हुनुहुन्छ, म पनि राम्रो हुन्छु। समग्रमा देश बन्नु पर्यो। हामी त त्यो चाहने मान्छे हो। हामी सरकारको अथवा कुनै पनि तपाईँको पार्टीमा नलागे पनि हामी नेताहरूको त तपाईँको त्यो के अरे नेताहरूको कमी कमजोरी हो भने देखाइदिने हो र उहाँले राम्रो काम गर्यो भने त हामीले स्याबासी र स्यालुट र सम्मान पनि दिन्छौँ नि त। हामी उहाँहरूको तपाईँको त्यो राम्रो गर्दाखेरि पनि नराम्रो भन्ने मान्छे त हामी पक्कै पनि होइन। हाम्रो नेताहरू पनि भोलिका दिनमा त्यो तपाईँका त्यो विदेशका जस्ता शक्तिशाली शक्तिशाली राष्ट्रपतिहरू जस्तो बनुन्, प्रधानमन्त्री जस्तो बनुन्, देश सधैँ सबैजनाले त्यो हाम्रो देशका नेता भनेपछि हाम्रो देशको नाम भनेर चिनुन्। आज सबैजनाले सोद्धाखेरि वेयर is Nepal भन्दाखेरि कतिजनाले चिन्दैनन्। हामीसँग सँगै जोडेको तपाईँको इन्डिया सबैले चिन्छन्, चाइना सबैले चिन्छन्, तर नेपाल चिन्दैनन् सर। हाम्रो यो दुर्भाग्य हो, बुझ्नु भएन? त्यो हिसाबले गर्दा हामीले चिनाउने काम कहिले पनि नगर्ने। हामी सधैँभरि Mount Everest is in Nepal or Buddha was born in Nepal भनेर हामी त्यो मात्र भन्दै चिनाउँदै हिँड्ने हाम्रो नेपाल। हामीमा त्योभन्दा अरू विकल्पहरू छैन छ नि। अब त्यो नेताहरूले खोज्नु पर्यो। यस्ता यस्ता मान्छेहरू जानेको बुझेको हरेक सेक्टरको मान्छेले राम्रो राम्रो काम गरेको, जोसँग धेरै अनुभव छ, गर्न सक्छ, त्यस्तो मान्छेलाई सम्बन्धित ठाउँ दिनु पर्यो अनि देश बन्छ। हाम्रो कुरा त्यही हो। अनि उहाँहरूले भोलि त्यस्तो राम्रो मान्छे लिएर आएर भोलि राम्रो गर्नुहुन्छ, नेताहरूले पनि त वाइवाई कमाउनुहुन्छ नि होइन। त्यो हिसाबले गर्दाखेरि अब नेताहरू यतातिर लाग्नुपर्ने। अब उहाँहरू त्यो व्यक्तिगत नेपालमा चाहिँ कस्तो भयो भने राजनीति सर मैले बुझ्दाखेरि चाहिँ राजनीति चाहिँ खालि तपाईँको पैसा कमाउने होडबाजी मात्र चल्यो क्या। पैसा र पद भएपछि पुग्ने भयो क्या, देश भाडमा जाओस् मतलब छैन। देखिरहनु भएको छ एमसिसी छिर्दैछ, यत्रो राष्ट्रघाती तपाईँको एमसिसी नेपाल भित्रिँदैछ, अरू देशमा श्रीलङ्कामा तपाईँको त्यो तपाईँको टोकरीमा लगेर फालिदिएको छ। हाम्रो त्यसलाई बारम्बार तपाईँको त्यो एमसिसी छिरौँ भनेर भनिरहेका छन्, किनभने नेताको उनीहरूले सबैको नारी छामिसकेका छन्। यो नेपालका नेता कस्ता छन् भनेर उनीहरूलाई सबै थाहा छ। त्यो हिसाबले गर्दाखेरि समग्रमा तपाईँले भनेको जस्तो हाम्रो उद्देश्य सबैको एउटा एज एउटा तपाईँको पत्रकारको उद्देश्य पनि त्यही हो, मेरो उद्देश्य पनि त्यही हो। सम्बन्धित ठाउँमा नजानेको नबुझेको मान्छेलाई लगेर नराखौँ। हाम्रालाई होइन कि राम्रा मान्छेलाई त्यो सम्बन्धित ठाउँ दिउँ, त्यो भयो भने देश बन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत भर्सन चाहिँ त्यो हो सर।
तपाईँको भनाइको मतलब राजनीतिक दलहरूमा अलिक अनभिज्ञताको कारण पनि देश विकास
हो नि, right place in right man in right place नहुँदाखेरि, सम्बन्धित ठाउँमा राम्रो मान्छे राम्रो ठाउँमा नहुँदाखेरि त आज देशको अवस्था यो भयो नि। जानेको बुझेको मान्छे राम्रो ठाउँमा पायो भने त रिजल्ट त निकाल्न सक्ने रहेछ नि त। कसैले सोचेको थियो तपाईँको लोड सेडिङ मुक्त हुन्छ नेपालमा 2-4 वर्ष 5-10 वर्ष मुक्त हुन्छ भने कसैले सोचेको थियो? गऱ्यो भने त हुने रहेछ नि त होइन। एज एउटा त्यो जिम्मेवार नागरिक भएर त्यो म देशकै लागि साँच्चीकै काम गर्छु, मलाई पैसा पनि मतलब छैन, मलाई पद पनि मतलब छैन, म देशको लागि साँच्चीकै राम्रो काम गर्छु भनेर अगाडि बढ्यो भने त देश बन्ने रहेछ नि त। हाम्रो देश फेरि तपाईँको मरुभूमि देश पनि होइन, प्रकृतिले हरेक कुराबाट सजावट भएको हरेक कुरा हामीसँग छ। जलस्रोतको दोस्रो धनी देश भनेर हामीले बारम्बार भन्ने, तर हामी नै पानी नपाउने, हामी नै विद्युत नपाउने भने के हुन्छ भन्नुहोस् त? त्यो दोस्रो भनेको सुहायो त? पक्कै पनि सुहाएन नि। त्यही हिसाबले गर्दाखेरि राम्रो मान्छेलाई राम्रो ठाउँ दिनै पर्छ। यसमाथि तपाईँको कुनै पनि तपाईँको टिका लगाएर आएका पार्टीका मान्छे अथवा अनुभवै नभएको पैसाले किन्ने यस्ता मान्छे लिएर आएसम्म तपाईँ हामी जहिले पनि यस्तो दुःख पाइरहन्छौँ। राम्रो मान्छे नआएसम्म यस्तै हो। भोलि कुन प्रेम सञ्जय आयो भने अख्तियारमा आयो भने उहाँले अख्तियारको काम अगाडि बढाउनुहुन्छ। जो ती तपाईँको भ्रष्टाचार गरेका छन्, विभिन्न नराम्रा काम गरेका छन्, उहाँले थुन्ने काम गर्नुहुन्छ। उहाँको कामहरूको बारेमा हामीले हेरेका छौँ, आम जनताले माग गरिरहेका छन्। त्यस्ता मान्छेलाई सबै ठाउँमा लिएर आउन सक्यो भने बल्ल यो देश बन्छ, नत्र यो देश दिन प्रतिदिन अँध्यारोमा फस्दैछ, खाल्टोमा फस्दैछ। त्यही भएर त्यो कहिलेकाहीँ दुःख लाग्छ, त्यही भएर कहिलेकाहीँ माइती घरमा जाने, उफ्रिने, कराउने, किनभने हाम्रो पनि व्यक्तिगत काम छ नि सर। हाम्रो काम भनेको माइती घरमा गएर उफ्रिने त पक्कै पनि होइन। हाम्रो काम भनेको राज्यले राम्रो काम गर्दोस्, हामी आम जनताको काम भनेको हामी ट्याक्स तिर्ने हो, कर तिर्ने हो र राज्यले त्यसबाट राम्रो राम्रो काम गरिदिने हो। त्यो नगरिदिने, खालि यस्तै यस्तै तपाईँको राष्ट्रघाती बुँदाहरू नेपालमा छिराउन खोज्ने, लिएर आउन खोज्ने भएपछि होइन, यो बारेमा चाहिँ बोल्नुपर्छ भनेर अहिले त म मात्र होइन, एमसिसीको बारेमा पनि धेरै कलाकारदेखि लिएर तपाईँका प्रोफेसर, डाक्टर, इन्जिनियर, पाइलट, हरेक सङ्घ संस्थामा लागेको मान्छेले नो एमसिसी भनेर लागिरहेछ नि। खास काम हाम्रो यो होइन सर, हाम्रो काम भनेको ट्याक्स तिर्ने हो जनताको र सरकारले राम्रो काम गरिदिने हो जस्तो मलाई लाग्छ।
जुन तपाईँले अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुदान बापतको 55 अर्ब नेपाली रुपियाँ झन्डै झन्डैको अहिले विरोधमा हुनुहुन्छ, तर त्यसमा पनि विद्युत प्राधिकरणको हाई टेन्सन लाइनदेखि लिएर उद्योग कल कारखानाहरू परेका छन् क्या सुनिलजी, के भन्नुहुन्छ यस विषयमा?
एकदम हजुर सर, जुनै कुराको पनि हिजोको दिनमा हाम्रो देश लगभग लगभग धेरै सहयोगले चलेको देश हो। हाम्रा बाटाघाटा जापानले बनाइदिएका छन्, चाइनाले बनाइदिएका छन्, विभिन्न ठाउँहरू तपाईँको देश विदेशको सहयोग आएको छ। हामी त्यो देश विदेशको सहयोग आउँदाखेरि कहिले पनि माइती घरमा गएर पनि उफ्रेनौँ र तपाईँको मिडियामा पनि यसरी हामीले सहयोगको बारेमा ठुला ठुला स्वरले यो नलिनुहोस् भनेर पनि सायद कसैले पनि भन्नु भएन होला। हामीलाई खास हामी आफू सक्षम हुनपर्ने, हामी खास भिख मागेर हामी त्यो सुनको कचौरा लिएर अरूसँग भिख मागिरहेछौँ कि, त्यसैले गर्दा हामी आफै सक्षम हुनु भन्ने मेरो व्यक्तिगत कुरा चाहिँ त्यो हो। मलाई त्यो सहयोग भनेको पटक्कै मन पर्दैन कि हामी सक्षम चाहिँ कहिले पनि नबन्ने, हामी अगाडि चाहिँ कहिले पनि नबढ्ने, हाम्रा भएका 70-80 लाख युवालाई चाहिँ खाडीमा मर्न मात्र पठाउने, हातमा डिग्री र मास्टरको सर्टिफिकेट लिएर सुनिलजी यो देशमा केही पनि पाइँदैन भनेर जहिले पनि हामी विदेश भासिनु पर्ने, हाम्रो अवस्था सधैँभरि नेताले यो बनाउने र हामी उहाँहरूले जे गर्नुहुन्छ त्यसलाई चाहिँ राम्रो भनेर हौसला र साथ दिँदाखेरि त आज देशको अवस्था यो भने, कार्यकर्ताले पनि तपाईँको गलत र गलत, गलतलाई गलत र सहीलाई सही नभन्दाखेरि पनि आज देशको अवस्था यो हो। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि सहयोग लिँदाखेरि चाहिँ तपाईँको पहिला त्यसमा भएका सहयोगहरू राम्रोसँग पढेर बुझेर लिनुपर्छ जस्तो लाग्छ। विभिन्न अरू सहयोग चाहिँ तपाईँको लिँदाखेरि मन्त्रालयमा बसेर दुईटा देश बसेर हस्ताक्षर गरेर लिन हुने, अनि यो चाहिँ तपाईँको संसदबाट टेबल गरेर पारित गरेर कानुन बनाएर हाम्रो देशको नियम कानुनभन्दा पनि धेरै माथि बसेर अर्काको देशको जम्मा 55 अरब दिन लागेको छ, त्यही पनि वर्षमा 11 अरब दिने, उसले चाह्यो भने यो छोड्न पनि पाउने, त्यहाँभित्र झै झगडा लफडा भोलिको दिनमाथि हत्या केही भयो भने पनि नेपालको कानुनले पनि छुन नपाउने, हाम्रो कानुनभन्दा पनि माथि बस्ने भएपछि हामीलाई त्यो कुरा पच्चे हुन्छ त? पक्कै पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि यस्तो सहयोगहरू नल्याउँ, यो देशको लागि हित हुँदैन। अमेरिकाले विभिन्न देशलाई सहयोग दिएका देशहरूको हालत कस्तो बनाएको छ तपाईँहरूको मिडियामा हामीले हेरेका छौँ। इराक आज कस्तो अवस्थामा छ, अफगानिस्तान कस्तो अवस्थामा छ, सिरियादेखि लिएर अरू देशहरू विभिन्न कस्ता देश बनाएका छन्। त्यही हिसाबले गर्दाखेरि यो मुद्दाहरू सबै हटाएर त्यो सहयोग लिनुपर्छ भन्ने चाहिँ मेरो मात्र होइन, आम सबैको भनाइ नै मलाई त्यो जस्तो लाग्छ।
एमसिसी लिनुपर्छ, तर आवश्यक नियम कानुन संशोधन गर्नुपर्छ।
होइन, सबबाट त आफ्नो ठाउँबाट खुट्टामा उभिएर आफै सक्षम भएर हामी ती बरु अरूलाई सरसहयोग दिने खालको मान्छे हो। हाम्रो देश त्यस्तो हो। हिजोको दिनमा 45 सालसम्म पनि हामी कोरियालाई चामल अनुदान गर्थ्यौँ। अस्ति भर्खर तपाईँले देख्नुभयो भुटानबाट तपाईँको 3 लाख डोज हाम्रो नेपाललाई पठायो, त्यहाँबाट नेताहरूलाई लाज लाग्नुपर्ने। आज त्यो देशहरू विकास गर्दै कति माथि पुगिसके। हिजो कोरिया मैले भर्खर पनि भने कोरियालाई हामी चामल योगदान दिन्थ्यौँ, आज कोरियामै हामी रोजगार गर्नको लागि त्यो गर्व हामीलाई लाग्ने बनायो यो नेताहरूले। त्यस्तो रोजगारहरू त नेपालमै खुलियोस् होइन। हिजोको दिनमा तपाईँका हरेक देशहरूमाथि हामी तपाईँले हेर्नुहोस्, थाई एयरवेज र तपाईँको नेपाल एयरवेजको स्थापना एकै दिन भएको, आज थाई संसारभरि कहाँ पुगिसक्यो, कति उसले कतिवटा देशमा त्यो तपाईँको त्यो आफ्नो फ्लाइटहरू गर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको त्यो हामीमाथि के हो भने तपाईँको काम गर्ने मान्छे नै भएन, खालि कमाउने खालि कमाउने, कसरी त्यो तपाईँको उसले भन्दा बढ्ता म कमाउने, ऊभन्दा ठुलो पदमा म कसरी पुग्ने, उसले करोड कमाएको छ भने म अरब कसरी कमाउने, उसले। अनि यस्तो देशमा तपाईँको त्यो जुन चाहिँ देशमा त्यो आम जनता तपाईँको सिटामोल खान पाएका छैनन्, जो त्यो तपाईँको त्यो उपचार गर्न पाएका छैनन्, उपचार शिक्षा यी हरेक कुरा रोजगार भनेको त यो सरकार अन्तर्गत पर्छ, यो त राज्यले गर्ने हो। आज सिटामोल खान नपाएको देशमा नेताहरू चाहिँ तपाईँको परदेश सरदेश खोलेर विभिन्न मुख्यमन्त्री मन्त्री बनाएर जुन देशमा यो चिज चाहिँदै चाहिँदैन त्यस्तो ठाउँमा चाहिँ तपाईँको हाम्रो त्यो सिटामोल खान नपाउने जनताको सामु तपाईँको यो 3 करोड 4 करोडको ल्यान्ड क्रुजर प्राडो, त्यसपछि तपाईँको मर्सिडिज गाडीहरू चढेर देखाउन यो उहाँहरूलाई सुहाउँछ? पक्कै पनि सुहाउँदैन नि। देश जुन अवस्थामा छ, आफ्नो हैसियत के हो, आम नागरिकले के खोजिरहेका छन्, आम नागरिकको माग के छ, हेर्नुहोस् त। अहिले तपाईँको एयरपोर्टमा दैनिक जस्तो तपाईँको 20 जना 25 जना लास दिनदिनै आउँछ, एकजना नेता गएर तपाईँको त्यहाँ उहाँको गार्जेन र प्यारेन्ट्सलाई गएर तपाईँको आश्वासन दिँदैन। अनि नेताको काम त्यो हो त? नेता भनेको अभिभावक होइन। त्यत्रो मान्छे मर्न आउँदाखेरि त कोही नेता गएर त्यहाँ उहाँहरूको प्यारेन्ट्स यत्र रोइरहेका छन्, कराइरहेका छन्, एउटा आश्वासन दिन पर्ने हो नि त। अनि कुनै पनि गर्दैनन्, खालि उहाँहरूको काम भनेको यस्तै यस्तै तपाईँको राष्ट्रघाती एमसिसी छिराउन खोज्ने, कहिले जग्गा विवाद भयो भने, कहिले कहाँ भूमि के यस्तो भयो भने, कहिले यो नेताले यस्तो भ्रष्टाचार गर्यो भने, अनि हाम्रो काम भनेको सधैँभरि उहाँहरूको पछाडि लागेर आन्दोलन गर्ने, यसरी बोल्ने मात्र हो त? पक्कै पनि होइन नि। हामीलाई हाम्रो ठाउँबाट काम गर्ने बाटो खुलाइदिनुहोस्। हामी काम गर्छौँ, ट्याक्स तिर्छौँ राज्यलाई, हामीले त ट्याक्स त भनेको जस्तो तिरिरहेको छौँ नि, संसारमै सबभन्दा महँगो ट्याक्स तिरिरहेको छौँ आज हामीले राज्य र सरकारलाई। अनि उहाँहरूले नराम्रो काम गर्दा अभियसली हामी जस्तो केही मात्रामा पढेको बुझेको मान्छेको चित्त दुखाइ त हुन्छ नि कि विदेश भाँसिनु पर्यो देशै छोडेर। अनि सबैजना तपाईँका भएका युवा युवती पनि सबै भएका, कोही खाडीमा मर्न जान पर्ने, कोही देश विदेश तपाईँको यहाँ केही पनि पाएन जान पर्ने भन्दा भइसकेपछि अनि देश कहिले पनि राम्रो नबन्ने यस्तै यस्तै राष्ट्रघाती कदम छिराएर मात्र बसेर उहाँहरूलाई राम्रो हुन्छ भन्ने थिए। अनि आम जनता त तपाईँको बुझेका जानेका मान्छे त फिल्डमा आउनु पऱ्यो नि त, भन्नु त पऱ्यो नि। अबको समय भनेको युट्युबमा गाली गर्ने, तपाईँको त्यसपछि टिभीमा हेरेर नेताको फोटो मन पर्दैन भनेर रिमोट कन्ट्रोलले चेन्ज गर्ने त्यो समय होइन। सम्बन्धित रूपमा सबैजना सबै ठाउँमा आएर यस्तो राष्ट्रघाती कुराहरू जतिखेर चाहिँ देशमा छिर्न खोज्छ त्यस्तो बेलामा चाहिँ सबैजनाले एकमुष्ट एक स्वर भएर चाहिँ नो एमसिसी भन्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हामी एमसिसीदेखि भलै होला नकारात्मक पक्ष सकारात्मक पक्ष होला, त्यो राजनीतिक दलहरूले छानबिन गर्लान् होइन, यही हामी भनौँ। कुलमान घिसिङतिरै फर्क्यौँ। इन्डियादेखि ल्याएको बिजुली बाँड्नलाई कुलमान घिसिङ नै चाहिने हुन् त भन्ने खालको नि एक थरी मानिसहरू छन् क्या, के भन्नुहुन्छ सुनिलजी?
कुलमान घिसिङले इन्डियाको मात्र होइन, हिजोको दिनमा तपाईँको 21% चुहावट, 24% चुहावट भएकोलाई उहाँले 16% पनि ल्याउनु। हाम्रो देशमा त विद्युत धेरै चुहावट पनि छ नि त, हामीले त्यो कुरा पनि बुझ्नुपर्छ। उहाँले तपाईँको हाइटेन्सन लाइनको तपाईँको अगाडि काम सुचारू गर्नुभयो, केपी शर्मा ओलीले नै बालुवाटारबाट उद्घाटन गर्नुभएको थियो। हामीसँग विद्युतमा भनेपछि बाल्ने मात्र कुरा हुँदैन, त्यसलाई कसरी उपयोग गर्ने, त्यसलाई भोलिका दिनमा ती राम्रो जलविद्युतहरू खोलेर आयोजना खोलेर देश विदेशमा अरू देशहरूमा कसरी बेच्ने, त्यस्तो यस्तो गऱ्यो भने त देशहरू बन्ने हो नि। त्यसैले गर्दाखेरि उहाँले त्यो इन्डियाबाट मात्र लिएर आएर होइन कि यहाँभित्रको भएको चुहावट पनि धेरै कम गरेर, धेरै रोकेर, आफ्नो डिसिजनबाट काम गरेर, आफै खटेर, आफै होमवर्क गरेर सम्बन्धित ठाउँमा जहाँ जहाँ जे भएको छ तपाईँ हामीमा एकचोटि तपाईँलाई कतिको याद छ, कुलमानजी ती लक्ष्मी पूजाको दिन ती बत्ती जान सक्छ भनेर चाहिँ काठमाडौँको स्वयम्भूको माथि गएर बसेर हेरिरहनु भएको थियो भनेर त्यो न्युजहरू पनि आएको थियो नि त। एउटा भित्रदेखिबाट काम गर्ने सोच अगाडि र त्यो बारेमा साँच्चीकै पढेको बुझेको मान्छेले त्यो गर्छ जस्तो लाग्छ। हामी ती के सोच्छौँ भने हामी ती नकारात्मक कुरा भन्दा पनि सकारात्मक कुरा भन्दा पनि नकारात्मक कुराले हामीलाई चाँडै खेल्छ। त्यसैले गर्दाखेरि उहाँले अहिले काम गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। भोलि वाद विवादमा पर्नुभयो अथवा एमसिसीले गर्दा त्यो भोलि उहाँलाई यताउता भयो भने त उहाँले गल्ती कमी कमजोर गर्नुभयो भने त त्यतिखेर भनिन्छ होला नि त। तर अहिले चाहिँ हामीले उहाँलाई काम गर्ने बाटो दिनुपर्छ। उहाँले धेरै राम्रो राम्रो आयोजनाहरू लिएर आउँदै हुनुहुन्छ। जस्तै अस्तिको दिन पनि पत्रकार सम्मेलन गर्ने उहाँले के भन्नु भने यति यति मेगावाट बत्तीभन्दा तल चाहिँ तपाईँको युनिटभन्दा बत्ती तल कसैले बाल्छ भने त्यो चाहिँ अब हामी शुल्क धेरै कम गरेर चाहिँ दिन्छौँ भनेको छ। त्यो पनि एउटा राम्रो सकारात्मक कुरा हो। हामी माथि नेपालीमा के छ भने सर, हामीमा पोजिटिभभन्दा धेरै नेगेटिभ कुराले खेल्छ। त्यही भएर हामीले धेरै पोजिटिभ कुराहरू चाहिँ अगाडि लिएर आउन सक्नुपर्छ। सधैँभरि नेगेटिभ कुरा गरेर पनि हुँदैन। त्यसैले गर्दा उहाँले चुहावटदेखि लिएर हरेक कुरा रोक्नु भएको छ, अन्डरग्राउन्ड तारहरू गर्न सक्नु, भोलि बिजुलीको पोलहरूमा लागेर कति मान्छे बितेका छन्, उहाँकै कर्मचारीहरू बित्नु भएको छ, मैले चिनेका दाजुभाइहरू पनि बित्नु भएको छ। त्यो कामलाई पनि म अन्डरग्राउन्ड गर्छु भनेर फटाफट अगाडि बढाइसक्नु भएको छ। उहाँले आयोजना लिएर राम्रो राम्रो कुराहरू पनि त छन् त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले उहाँलाई सकारात्मक भएर अहिलेसम्म उहाँको सबै राम्रो चिजहरू देखेको बेला चाहिँ हामीले राम्रै नै कुरा गरिदिनुपर्छ र उहाँलाई हौसला र साथ दियो भने अझ धेरै अगाडि बढेर चाहिँ उहाँले धेरै राम्रो काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तै पछिल्लो समय जुन राजनीतिक नियुक्ति जतिखेर कुलमान घिसिङको कार्यकाल सकेर बाहिरिनुभयो, त्यसपछि हितेन्द्र देव शाक्य आउनुभयो होइन, तर फेरि पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएपछि कुलमान घिसिङ पुनः नियुक्ति हुनुभयो। त्यस पश्चात पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजनीतिक नियुक्ति गर्दाखेरि यसरी गर्न हुँदैन भन्ने एउटा जुन आएको थियो समाचार होइन, यसले के देखाउँछ सुनिलजी? जस्तै आफ्नो अनुकूलको मान्छेहरूलाई ल्याएर राख्ने अनि अर्को सरकार आएपछि चेन्ज गर्ने, यस्तो भयो भने चाहिँ के असर पर्ला के नेपालको?
यो देश बिग्रेको कारण यही भएर हो। यहाँ राम्रा, यहाँ चाहिँ तपाईँका हाम्रालाई होइन राम्रालाई लिएर आउनुपर्ने, यहाँ हाम्रालाई लिएर आइन्छ, बुझ्नु भएन? पैसा लिएको हुन्छ, केही कुरा सम्बन्धित पदहरू बिक्रीमा हुन्छ, त्यहाँबाट पैसा लिइसकेको हुन्छ, उसले भोलि लोड सेडिङ गरोस् नगरोस् मतलब छैन, आफू फाइदामा जानु पऱ्यो। त्यस्तो मान्छेले त कहिले पनि देश विकास गर्दैन। कुलमानजीको बारेमा त्यो तपाईँको हिजोको दिनमा रिजल्ट सबैले हेरिसके भएर कि त्यही भएर त सबैजनाले वाइवाई गरे नि। कुलमान घिसिङको ठाउँमा यदि तपाईँको ती हाम्रो हितेन्द्रदेव शाक्यलाई हटाएर त्यो अरूलाई लिएर आएको भए फेरि विरोध हुन्थ्यो, बुझ्नु, अरू पर्सनलाई लिएर आएको भए हुन त हितेन्द्रदेव शाक्यलाई पनि तपाईँको ऊर्जा तथा जलस्रोतमाथि, जलस्रोत तथा ऊर्जामाथि सचिवको पद दिएको छ, राम्रै पद दिएको छ, सेवा सुविधा पनि उहाँलाई धेरै राम्रो दिएको छ। किनभने तपाईँको यता विद्युत प्राधिकरणको तपाईँको अहिले कुलमानजी भनेको उहाँ चाहिँ सहसचिव हो, सहसचिवको तपाईँको पद हो उहाँको, खास हेर्दाखेरि सिइओको पद थियो, त्यसमा त्यसरी जोडिन्छ। त्यही हिसाबले गर्दाखेरि चाहिँ तपाईँको उहाँहरूले त्यस्तै गरिदिँदाखेरि त आज देश यो अवस्थामा पुग्यो त। सक्षम मान्छे, राम्रो मान्छे, गर्न सक्ने मान्छे, बुझेका मान्छे, जानेका मान्छे, त्यही बारेमा सबै अध्ययन गरेर बुझेर प्र्याक्टिकल्ली थ्योरली हरेक कुराले अगाडि बढेको मान्छे आज अगाडि नहिँदाखेरि त त्यो देशमा चाहिँ आज हामीले यो कुराहरू भोग्नु परिरहेछ। त्यही भएर त हामीले बारम्बार चाहिँ राम्रो मान्छे लिएर आउनुपर्छ हामी भनेर हामी माइती घरमा काम छोडी छोडी गएर मिडियामा चर्का चर्का स्वरले त्यही भएर त बोलिरहेको छौँ नि। न त हाम्रो व्यक्तिगत आफ्नो काम छ नि, हाम्रो काम गर्ने मैले तपाईँलाई अघि पनि भने हाम्रो काम भनेको ट्याक्स तिर्ने हो, राज्यले राम्रो काम गरिदिने हो, यस्तै यस्तै गरिदिनाले गर्दा त आज देश यो अवस्थामा पुग्यो त। अनि जलस्रोतको दोस्रो धनी देश भनेको छ, जुन देशमा तपाईँको 18-22 घन्टा हिजो लोड सेडिङ भयो, अनि त्यो जलस्रोतको दोस्रो धनी देश भनेको सुहायो त भने सुहाएन नि। जलस्रोतको दोस्रो धनी देश भनेको देशले त केही नभए पनि यो सात कन्टिनेन्टल यो सातवटा देशमा मात्र भए पनि हामीले विद्युत बेच्न सक्नु पर्थ्यो, हामी त्यतिसम्म माथि पुग्नु पर्थ्यो। किनभने हिजोबाट यस्तै यस्तै मान्छे, आफ्नो मान्छे, राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छे ल्याइँदाखेरि त आज देश यो अवस्थामा पुग्यो। त्यो हिसाबले गर्दाखेरि यो स्टार्टिङ जुन जसले गरे पनि, चाहे त्यो अन्जानमा होस् चाहे त्यो जानेर होस्, जसले यो भूमिका खेल्नु भएको छ, राम्रो काम गर्ने मान्छेलाई हामीले स्याबास र स्यारोट र सम्मान पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। यो भूमिका भनेको पुष्पकमल दाहाल, त्यसपछि तपाईँको शेरबहादुर देउवा, त्यसपछि पम्फा भुसाल र हिजोको दिनमा पहिला ल्याउँदाखेरि पनि जनार्दन शर्मा त्यतिखेर तपाईँको ऊर्जा तथा जलस्रोत मन्त्रालय हुनुहुन्थ्यो, अहिले अर्थ मन्त्रालय हुन्छ। यो भूमिका खेल्ने यी सबैजनाले जसरी खेलेका छन् उहाँहरू त्यो एउटा स्याबासीको पात्र पनि हो। हामी ती के कुरामा कन्जुसाइ नगरौँ भने जसले राम्रो काम गरेको छ राम्रो भन्ने हो। हामी कहाँ के छ भने फेरि तपाईँको पार्टीगत हिसाबले पनि सँगै हुने बेलासम्म गल्ती कुनै पनि नदेख्ने, अनि विभाजित भएर दुईवटा पार्टी भएपछि उसको गल्ती उसले देख्ने, उसको गल्ती उसले देख्ने क्या। हामी कहाँ यो परिचलन छ नि त, यो चलेको छ नि त। त्यो हिसाबले गर्दाखेरि राम्रो काम गरेको बेला राम्रो पनि भनौँ, गल्ती काम गरेको बेला to be noted, to be pointed, ठाउँको ठाउँ तपाईँहरूको गल्ती त यहाँनिर भयो भनेर भनिदिनु सक्नुपर्छ। त्यो चाहिँ मलाई साँच्चीकै त्यस्तो गरिदिनु खोज्यो भने त्यस्तो भन्ने भने त्यो चाहिँ एउटा चाहिँ तपाईँको राजनीति जस्तो लाग्छ। किनभने हाम्रो नेताहरूले चाहिँ सर मैले वास्तविक तपाईँलाई छातीमा हात राखेर भन्दाखेरि हाम्रा नेताहरूले खास राजनीति भनेको के कुरा बुझेकै छैन। राजनीति यस्तो हुँदैन सर। राजनीति भनेको देशलाई कसरी अगाडि बढाउने, भएका युवा युवतीहरूलाई कसरी देशका परिचालन गर्नलाई उद्योग कल कारखानादेखि लिएर हरेक कुरा कसरी खोल्ने, हामी कहाँ त ठ्याक्कै बन्द हुन्छ हेर्नुहोस् न। अनि राजनीतिले बन्द गर्ने कि उद्योग कल कारखाना अझ धेरै खोल्दै लाने भन्नुहोस् न, धेरै खोल्ने होला नि त। अनि भएका युवा युवतीदेखि लिएर सबै विदेशमा मर्न पठाउनु पर्ने, पढ्न पठाउनु पर्नेदेखि लिएर यस्तो चलन छ हामी कहाँ, केही कुरै छैन। त्यो हिसाबले गर्दाखेरि तपाईँको उहाँहरूले राजनीति भनेको राम्रोसँग बुझ्नु भएको छैन। त्यही राजनीति नबुझ्दाखेरि त जुन पदमा पनि जसलाई पाए त्यसलाई राखेको छ, त्यसको विज्ञ नै होइन, त्यसले जानेकै छैन, खालि पैसा लिएको छ, त्यो ठाउँमा लगेर राखिदिएको छ। त्यसले गर्दाखेरि त आज देश यो अवस्था भयो त। तर जस्तो सुकै चाहिँ पनि यो कुलमान घिसिङको ठाउँमा जसरी उहाँ आएर चाहिँ फेरि पुनः दोस्रो कार्यकाल जसरी त्यहाँ बिताउनु भएको छ, त्यो एउटा स्वागतयोग्य काम छ। यस्तै कामहरू हामी त्यो सरकारलाई पनि आज एउटा त्यो उहाँ हामी पनि यो देशको जिम्मेवार नागरिक भएको भएर राम्रो गरेकोलाई राम्रो पनि भन्छौँ। र अझ पनि तपाईँहरूले सक्नुहुन्छ भने जस्तै प्रेम सञ्जेल हुनुहुन्छ, महावीर पुन हुनुहुन्छ, त्यसपछि तपाईँको त्यो गोविन्द केसी हुनुहुन्छ होइन, सन्दीप रोहित हुनुहुन्छ, यस्ता यस्ता मान्छेलाई ठाउँमा ल्याउनुहोस् न। भोलि स्वास्थ्य मन्त्रालय दिनुहोस्, अरू ठाउँ उहाँहरूले रिजल्ट निकाल्नुहुन्छ नि त। त्यो बारेमा पढ्नुभएको छ, अनुभव छ, 20-30 वर्ष त्यही चिजमा उहाँले जीवन बिताइसक्नु भएको छ। त्यस्ता त्यस्ता मान्छेलाई लिएर आयो भने मात्र यो देश बन्छ, नत्र यो देश दिन प्रतिदिन मलाई व्यक्तिगत भन्नु भन्छ भने यो देश पुरै खाल्टोमा पसे जस्तो मलाई लाग्छ।
भनेपछि एबिसिडी नियुक्ति जेसुकै भए पनि देउवा सरकारको कुलमान नियुक्तिमा चाहिँ 100% ठिक हो भन्नुहुन्छ।
अहिलेसम्म ठिक छ।
अहिलेसम्म बुझ्दा जान्दा फेरि एउटा कुरा के भइरहेको छ भने मिडियामा मान्छेलाई भ्रम फैलाउनको लागि सर, मैले यो मिडियाको पनि कमी कमजोरी देखिरहेको छु। प्लिज मिडियाले पनि के भइरहेको छ भने अहिले हामी त एमसी जस्तो राष्ट्रघाती भनेर जुन चाहिँ हामी बुलन्द आवाज गरिरहेको छौँ, म प्रत्येक आन्दोलनमा माइती घरमा पुगिरहेको छु। म कुनै पनि संस्थामा गएर त्यसरी सिग्नेचर गरेर बसेको चाहिँ छैन। म अस्ति राजाराम सन्तोष पौडेलको कार्यक्रम, सन्तोष पन्तको कार्यक्रम भयो, माइती घरमै थिएँ। स्वागत नेपालको कार्यक्रम थियो, माइती घरमै थिएँ, त्यहीँ बसेर इन्टरभ्यू पनि दिइरहेको थिएँ, त्यहीँ बसेर बोलेँ। म हरेकको कार्यक्रममा गइरहेको छु, किनभने यो देशको लागि हित छैन भनेर म कुनै पनि संस्थामा त्यसरी बसेको छैन। आम मान्छेले पनि त्यसरी बुझिदिनु पर्यो। र एउटा कुरा चाहिँ मिडियाबाट पनि मैले धेरै कुराहरू यो एउटा गल्ती कमी कमजोरी मैले के देखेको छु, यो मैले तपाईँको मिडियाबाट भन्नु पनि पर्ने हुन्छ। कतिजना साथीले चाहिँ तपाईँको अब आन्दोलनमा आउनलाई रुचाउँछन्, आउन खोज्छन्, अनि एमसिसीको बारेमा बुझ्दै नबुझेको मान्छेले तपाईँहरूको मिडियाको अगाडि बसेर इन्टरभ्यू दिन्छ, एमसिसीको फुल फर्म सुद्धा थाहा छैन, केही जानेको छैन, केही बुझेको छैन। त्यस्तो त्यस्तो मान्छेलाई मिडियामा ल्याएर उसले बोलिदिँदाखेरि आम मान्छेमा नकारात्मक मेसेज जान्छ। त्यस्तो कामहरू पनि मिडियाले रोक्नुपर्छ प्लिज। यसले गर्दा भोलिको दिनमा यो त देशको लागि हित हुँदैन। भोलि अमेरिकन सेना छिरेपछि र पास संसदबाट टेबल भएर पास सकेपछि हाम्रो हातमा केही पनि हुँदैन सर, हामीले केही गर्न सक्दैनौँ। शक्तिशाली देश अमेरिकालाई हामीले यहाँ बसेर खोक्रा नलाएर हामी अमेरिकाभन्दा पनि ठुलो हौँ भनेर ठुला कुरा गरेर हुन्छ? भोलि परेपछि त देखाइदिन्छ त। भोलि तपाईँको नेपालमा बसेर मनाङ र मुस्ताङबाट उनीहरूले जुन चाहिँ यो प्री प्लानिङ गरेका छन्, हाम्रो जस्तो देशका नेता भनेर उनीहरू सबै प्री प्लानिङ गर्ने छ। मनाङ र मुस्ताङबाट तपाईँको तिब्बत छिर्छन्, तिब्बतबाट चाइनाको विकास उग्र गतिले अगाडि बढ्दैछ। अमेरिका रोल नम्बर 2बाट 1बाट 2मा झर्न चाहँदैन, ऊ हरेक कुरा सोचेर नेपाल भित्रिँदैछ। त्यहाँबाट भोलि तपाईँको त्यो अमेरिकाले चाइनिजहरूलाई डिस्टर्ब गर्यो भने चाइनिज चुप लागेर बस्छ, प्रतिकार त गर्छ नि उसले। त्यो प्रतिकार कहाँ फर्किन्छ? अमेरिकामा त फर्किँदैन, क्यानाडामा त फर्किँदैन, नेपालको भूमिबाट गरेको नेपालतिरै फर्किन्छ। त्यो हिसाबले गर्दा यस्तो कुराहरूमा सबैजना एकजुट हुनुपर्छ भनेर हामी यसरी बोलिरहेको छौँ। कोही कोही चाहिँ तपाईँको यो एमसिसीको बारेमा बुझेको छैन, जानेको छैन, केही यसको बारेमा के थाहा छैन, कहिले स्थापना भयो, कुन मन्त्रीले गएर कहाँ यो हस्ताक्षर गर्यो, कसको पालामा भएको हो, केही पनि थाहा छैन। एमसिसीको फुल फर्म सुद्धा पनि राम्रोसँग थाहा नहुनेले गर्दा मिडियामा बोल्दाखेरि आम मान्छेलाई पनि यस्ता त एमसिसीको बारेमा बोल्दा छन्, हामी किन आन्दोलन जाने भनेर आम मान्छे आउँदा पनि आउँदैनन् क्या। त्यो भएर यो देशको हितको लागि राम्रो हुन्छ भनेर मिडियाले पनि अगाडि बढ्नु पऱ्यो, हामी पनि अगाडि बढेका छौँ। सबको देश भनेको त सबैको हो नि, मेरो छुट्टै तपाईँको छुट्टै त पक्कै पनि होइन होला। भोलि अमेरिकन सेना आयो भने तपाईँले ललिपप र चक्लेट खाने, मैले तपाईँको बुट खाने त पक्कै पनि होइन होला। भोलि त तपाईँले पनि बुट खानुहुन्छ, मैले पनि बुट खान्छु। त्यो हिसाबले गर्दा यस्तो कुराहरू त्यो रोक्नुपर्छ भनेर हामी लागिरहेछौँ। त्यस्तो मान्छे पनि कहिलेकाहीँ मिडियामा ल्याएर त्यो साह्रै तपाईँको दिक्क लाग्छ क्या, के गर्न खोजेको हो, कस्तो मेसेज दिन खोजेको हो देशमा। त्यो हिसाबले गर्दा यस्तो कुराहरूमा मिडियाले पनि बुझिदिनुपर्छ। र हामीले जानेको मान्छे, मैले धेरै जानेको भनेको छैन, मैले कमसेकम दुईजना मान्छेलाई मात्र त्यो यो घातक छ भनेर बुझाउन सकेँ। तपाईँको मिडियाबाट बोलेर त्यो मैले उहाँहरूप्रति त्यो आफूले बोलेको कुराहरू उहाँले हेरिदिनु भएर उहाँ आन्दोलनमा आउनुभन्दा त्यो मेरो लागि धेरै ठुलो कुरा हो नि त। त्यही भएर त म आफ्नो काम छोडछोड पनि मिडियामा आएर तपाईँले भन्ने बित्तिकै म आएर त्यो बोलिरहेको छु। त्यो हिसाबले गर्दा सम्बन्धित यो राष्ट्रघाती जुन चाहिँ कुरा छ, यो बुँदा बुँदा कुराहरू हामीले पढेका छौँ। त्यो हिसाबले गर्दा यस्तो रोक्ने कुरामा तपाईँको पनि भूमिका त्यत्तिकै हुनु पऱ्यो, मेरो भूमिका पनि त्यत्तिकै हुनु पऱ्यो। यो सानतिनो चिज चाहिँ होइन है सर। यो पास भएर सकेपछि तपाईँको हाम्रो हातमा केही पनि हुँदैन। अमेरिकासँग हामीले ठुला ठुला कुरा गर्न सक्दैनौँ। अफगानिस्तानमा पनि यही भनेका थिए, इराकमा पनि यही भनेका थिए, उनीहरूले सकेनन्। आज के हालत बनाइदियो। अहिले इराकसँग पछिको अवस्थामा सैनिक फिर्ता जाने भन्दाखेरि अमेरिकाले हामीले सहयोग गरेको त्यो पैसाहरू तपाईँहरू रिटर्न ब्याक दिनुहोस्, त्यसपछि हाम्रो सैनिक फिर्ता लान्छु भनेर भन्नुभयो। अब इराकले त्यो अमेरिकाले खर्च गरेको पैसा दिन सक्छ? सक्दैन। हो, त्यस्तो यस्तो बगेडाहरू झिकेर ती अमेरिकाले तपाईँको त्यस्तो यस्तो कुराहरू राखेर टारेर ती भोलि नेपाललाई तपाईँको खत्तम बनाउन सक्छ। त्यस हिसाबले गर्दा उनीहरूले त हाम्रो धेरै कुराहरू हेरेका छन्, बुझेका छन्, युरेनियमदेखि लिएर रुबीहरूदेखि लिएर खतरा खतरा खनिज पदार्थहरू सबै कुरा हेरेका छन्, गएका छन्, त्यहाँ बसेका छन्, अमेरिकन सेनाहरू छिरिसकेका छन्। त्यही हिसाबले गर्दा यस्तो कुराहरू पनि जोकिङ गर्ने कुरा होइन। समग्रमा मिडियाले पनि एउटा राम्रो भूमिका खेल्थ्यौँ, त्यो सबैले खेल्नु भएको छ। मैले समग्रमा त्यो भन्न खोजेको होइन, खेल्ने ठाउँमा राम्रो पनि खेल्नु भएको छ, हाम्रो ठाउँबाट हामी पनि खेल्थ्यौँ। नकारात्मक मेसेज दिँदाखेरि त्यो नकारात्मक त्यसले गर्दा धेरै ठुलो असर पर्छ, त्यो काम कसैले पनि नगरौँ। यो एउटा राष्ट्रघातीलाई तपाईँ हामी मिलेर त्यो रोकौँ भनेर तपाईँको मिडियाबाट पनि म भन्न चाहन्छु।
हस् सुनिलजी, महत्त्वपूर्ण समय दिनु, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि दुई शब्द जुन चाहिँ राष्ट्रघाती एमसिसी, जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन, जुन अमेरिकनको वासिङटन डिसीमा हाम्रो 2074 भदौ 29 गते ज्ञानेन्द्र बहादुर कार्कीले गएर हस्ताक्षर गर्नुभयो। त्यसपछि अहिले जुन कानुन मन्त्री हुनुहुन्छ, यो कुराहरू एकदम राष्ट्रघाती छ भनेर हामीले बोलिरहेका छौँ। यसको बुँदागत रूपमा सबै कुराहरू पढ्नुहोस्, त्यसपछि मात्र बोल्नुहोस् भन्न पनि चाहन्छु तपाईँको मिडियाबाट। जुन विषयमा एमसिसी जस्तो राष्ट्रघाती जुन चाहिँ विषयमा तपाईँले दुई शब्द जसरी बोल्ने मौका दिनुभयो सर, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, thank you.